दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
हिजो निधन भएका पद्माश्री सोनाम छिरिङ लेप्चाको अन्तिम दर्शन हेतु इर्काले कालेबुङको बोइज होस्टेलमा एउटा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्यो। स्वर्गीय सोनाम छिरिङलाई श्रद्धाञ्जली अर्पण गर्न होस्टेलमा कालेबुङ जिल्लापाल, पुलिस अधीक्षक, जीटीए चेयरम्यान, जीटीए सचिव, कालेबुङ विधायक लगायत विभिन्न पार्टी तथा सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। लेप्चा जातिको निम्ति वरदान स्वरूप आएका स्वर्गीय सोनाम छिरिङलाई आज लेप्चा जातिका सम्पूर्ण मानिसहरूले आँसुपूर्ण बिदा दिए। लेप्चा जातीय परम्परा साथै धार्मिक परम्परा अनुरूप पद्माश्री सोनाम छिरिङलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। राज्यमा बढ्दो कोरोना संक्रमणको मामिलालाई ध्यानमा राखेर सिक्किम सरकारले हाल चलिरहेको राज्यव्यापी लकडाउनको अवधि आगामी 3 अगस्तसम्म विस्तार गरेको छ। उल्लेखनीय छ, सिक्किममा सुरुमा 20 जुलाईदेखि 27 जुलाईसम्म लकडाउन गरिएको थियो भने पछि त्यसलाई बढाएर 1 अगस्तसम्म गरिएको थियो। भोलि बिहान 6 बजी समाप्त हुने भनिएको लकडाउन अब 3 अगस्त बिहान 6 बजीसम्म चल्नेछ। 3 अगस्तदेखि उता भने राज्यमा नयाँ गाइडलाइन लागू गरिने भएको छ, जुन 31 अगस्तसम्म चल्ने बताइएको छ। जस अन्तर्गत क्षेत्र स्तरमा ट्याक्सी साथै निजी वाहनलाई गुड्ने अनुमति दिइएको छ, तर अड इभनको फर्मुला लागू हुनेछ। यसरी नै दुई चक्के वाहनलाई पनि अड इभन फर्मुलामा पछाडि मान्छे नबोकी गुड्ने अनुमति रहनेछ। वाहन तथा मानिसको अन्तर्राज्य तथा अन्तर्जिल्ला आवागमन भने प्रतिबन्धित नै रहनेछ। आवश्यक वस्तु र सेवाका वाहनहरूलाई भने कुनै रोकटोक हुने छैन। 3 अगस्तदेखि राज्यका सबै दोकानहरू 50% कर्मचारी क्षमताको साथ बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला रहनेछ। साथै शैक्षिक संस्थानहरू 31 अगस्तसम्म बन्द रहनेछन्। राज्यका सबै जिमखाना एवं योगा केन्द्रलाई भने 5 अगस्तदेखि खोल्ने अनुमति दिइएको छ। केन्द्र सरकारद्वारा जीटीएको रिभ्यू बैठक लिएर आगामी 7 अगस्तको दिन बैठक हुने तय भएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका युवा कार्यकारी अध्यक्ष नोमन राईले उक्त बैठकको कुनै महत्व नरहेको बताएका छन्। तिनले जीटीएलाई आफूहरूले 2017मा नै छाडेको हो भन्दै हाल जुन टिक्का टिप्पणी हुँदैछ त्यसको घोर विरोध गर्दछौँ भनी बताएका छन्। साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवार्डले विमल गुरुङलाई जुन गद्दार भन्ने आरोप लगाएको छ यसको निम्ति उनले माफी माग्नुपर्छ भनी पनि तिनले बताएका छन्।
र त्यो जुन चिठीमा उल्लेखित मिटिङ 7 तारिक अगस्त 2020मा हुन गइरहेछ, त्यसलाई हाम्रो पार्टीको पक्षबाट हाम्रो स्वयं जेनरल सेक्रेटरीले त्यो तिथिको कुनै औचित्य रहेन, किन त्यस मिटिङमा किन जिटिएबाट हामीले 2017को दिन नै जुलाई महिनामा हामीले जब जसले सभासदले रेजिग्नेसन दिएको पश्चात त्यस फलोअप एउटा रिभ्यू मिटिङमा हामी नजाने भनेर जब उहाँ जेनरल सेक्रेटरीले अगावै यो कुरो घोषित गर्नुभएको छ। तथापि त्यो चिठी विषय लिएर अन्य दलहरूले जुन हाम्रो अध्यक्षमाथि टिका टिप्पणी उहाँले जुन गर्नुभयो र त्यसमा हामी आज युवा मोर्चाको तर्फबाट घोर विरोध गर्न चाहन्छौँ। र हाम्रो एउटा अलायन्स पार्टनरले अहिलेसम्म हामीले जहाँ तक हामीलाई हाम्रो समझ सुझबुझ छ कि हाम्रो पार्टीले आजको दिनसम्म 2019मा जब हाम्रो इलेक्ट्रोल अलायन्स हुन गइरहेको थियो हाम्रो जुन रिजनल पार्टीहरूसँग, त्यस पश्चात हाम्रो पार्टीले एउटा इलेक्सन एउटा हाम्रो यो अलायन्सको धर्म निभाइरहेका छौँ। तथापि आज हिजो मात्रै हाम्रो जिएनएलएफका branch committee president Shri Ajay रोजज्यूले जुन हाम्रो अध्यक्षलाई लान्छनाहरू लाउनु भयो, त्यसमा युवा मोर्चाले एउटा घोर विरोध गर्दछ। र आज मात्रै हामीले युवा मोर्चाले हाम्रो सेन्ट्रल कमिटीलाई हामी चिठी पत्राचार गरेर चाँडोभन्दा चाँडो हाम्रो यहाँका जति पनि दार्जिलिङका सब डिभिजन भाइस प्रेसिडेन्ट हाम्रो श्री आरपी वैबाज्यूहरूले चाँडो एउटा अल पार्टी मिटिङ कल गरेर यस चिजलाई चाँडोभन्दा चाँडो समाधान गरिदिने, अलायन्स पार्टनरले हाम्रो अध्यक्षलाई जुन लान्छना लगाउमा हाम्रो अजय रोजज्यूले यस चिजलाई चाँडोभन्दा चाँडो प्रेस मार्फत माफी पनि माग्ने भनेर चाहिँ हामी एउटा युवा मोर्चाले एउटा हामीले सेन्ट्रल कमिटीले माग गरेको छौँ। र अब अजय रोजज्यूलाई एउटा रेस्पोन्सिबल सिटिजन प्लस पार्टीको एउटा ठुलो लिडरको हैसियतले कुनै पनि चिजलाई एउटा स्टेटमेन्ट दिँदाखेरि त्यो सब चिजको जानकारी राखेर मात्रै स्टेटमेन्ट दिने, किन अलायन्सको पनि एउटा धर्म निभाउँछु भन्दा भन्दै पनि फेरि पनि त्यो अलायन्सको एउटा ठुलो मेजर पोलिटिकल पार्टीको अध्यक्षलाई यस्तो प्रकारको गद्दार भन्ने, पहाडमा चढ्नु नदिने खालको स्टेटमेन्ट दिँदा चाहिँ हामी युवा मोर्चा घोर विरोध गर्न चाहन्छौँ। हिजो अस्ति मात्रै अब 21 तारिक जब हाम्रो दुई टोली सदस्य हाम्रो होम मिनिस्टर अमित शाहज्यूसँग भेटवार्ता भएको बादमा त्यसमा पार्टीले दुइटै सङ्कल्प पत्र विषयले एउटा जुन 11 जनजाति र एउटा पर्मानेन्ट पोलिटिकल टक्समाथि नै कुरा भएको, तर त्यसको बादमा जुन हिजो मात्रै हामीले पनि थाहा एउटा प्रेस मार्फत सोसियल मिडिया मार्फत हामीले थाहा पाउनु गयौँ कि एउटा जुन एउटा जीटीएको रिभ्यू मिटिङ भनेर, र त्यसमा पछिबाट फेरि हामीले होम अफेयर्ससँग हाम्रो सेन्ट्रल लिडर्सहरूले बात गर्दाखेरि यो एउटा रिभ्यू मिटिङ एउटा प्रत्येक एउटा तपाईँको जीटीएको जुन मेमोरेन्डम अफ एग्रिमेन्टमा है त्यो उल्लेखित भएको कुरो हो कि यो तपाईँको 2 महिना 3 महिना 6 महिना पनि लाग्न सक्छ या यसमा एउटा रिभ्यू मिटिङ हुने एउटा एक्सर्साइज थियो। किनभने अब जीटीए जब अग्रिमेन्ट भएको पश्चात कतिवटा डिपार्टमेन्ट बेसी लिएर कतिवटा इस्युजहरू लिएर एउटा रिभ्यू मिटिङ एउटा थियो, एउटा प्रोसेस थियो, प्रोसिडियर थियो। तर अब यो लास्ट मिटिङ यो तपाईँको एकदमै 5 साल बाद आएको है, किन लास्ट मिटिङ 5 साल बाद भएको हो र अगाडि भएको र 5 साल बाद आज यो जुन एउटा मिटिङ कल गर्यो त्यसमा पनि हामीले पोजिटिभै लिइरहेछौँ है। हुनसक्छ किनभने कुनै पनि एउटा पर्मानेन्ट पोलिटिकल टक्स या कुनै पनि एउटा व्यवस्था यहाँ स्थायी व्यवस्था हुनु जाँदाखेरि आजको ग्राउन्ड रियालिटी जीटीएको एउटा भ्यालिडिटी के छ भन्नु बुझ्नुको लागि पनि हुनसक्छ भन्ने हामीले आशा गरिरहेछौँ।
अङ्ग्रेजकालीन पुल बजारको ऐतिहासिक शुक्रबारे हाट गत सप्ताह खचाखच लागेको थियो भने आज शुक्रबारे हाट जीटीए र बङ्गाल सरकारको लकडाउन घोषणाले सुनसान रहेको देखियो। आवश्यक बुनियादी कुराहरूलाई मात्र छुट दिएको र बाँकी सम्पूर्ण बजारपाट बन्द रहेको कोभिड-19 हेल्प डेस्क पुल बजारका कोषाध्यक्ष मनोज गुप्तले जानकारी दिएका छन्। उनले सबै कृषक वर्ग र व्यावसायिक वर्गसितै जनसाधारणलाई लकडाउनलाई पूर्ण रूपले पालन गरिदिने अनुरोध पनि गरेका छन्। यता व्यावसायिक पक्षले पनि लकडाउनलाई पूर्ण समर्थन गर्दै सहयोग गरिरहेको व्यावसायिक पक्षबाट सुरेश प्रधानले बताएका छन्।
हामी सम्पूर्ण पुलबजारवासीको पक्षबाट अनि के अरे यो सम्पूर्ण दोकान पाटको पक्षबाट हामी यही भन्न चाहन्छौँ कि यस कोभिड-19 को महामारीमा है हामी पुलबजारको सम्पूर्ण बजार बन्द छ, यहाँ कुनै बेचबिखन भएको छैन र प्रत्येक यहाँ पुलबजारवासीले सहयोग पुर्याइरहेको छ र हामी यो पनि भन्छौँ, आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने सन्देश दिन चाहन्छौँ। र पुलबजारको यो ऐतिहासिक हाट आज प्रथमपल्ट 1986 सालमा पनि देखि कहिले पनि बन्द नभएको आज हेर्नुहोस्, सम्पूर्ण दोकानपाटहरू सम्पूर्ण रूपले बन्द छ। यहाँसम्म कि लोकल सब्जीहरू पनि बजारमा आएको छैन, सम्पूर्ण बजारपाट बन्द छ र हामी यही म्यासेज दिन चाहन्छौँ। र जीटीएको पक्षबाट गरेको लकडाउन अनि स्टेट गभर्मेन्टको पक्षबाट गरेको लकडाउनलाई हाम्रो पूर्ण समर्थन छ।
सिक्किममा प्रत्येक दिन नै कोरोना संक्रमितहरूको मामिला प्रकाशमा आइरहेको अवस्थाबीच संक्रमितहरू निको भएर घर फर्कने क्रम पनि निरन्तर जारी रहेको छ। राज्यमा अहिलेसम्म 231 जना बिरामीहरू पूर्ण रूपले निको भइसकेका छन्। यसै क्रममा आज पूर्व सिक्किमको छुजाचेन सिनियर सेकेन्डरी स्कुलमा निर्माण गरिएको कोभिड केयर सेन्टरबाट 16 जना कोभिड मुक्त भएर घर फर्किएका छन्। उल्लेखनीय छ, छुजाचेन कोभिड केयर सेन्टरमा कुल 24 जना कोरोना संक्रमितहरूलाई राखिएको थियो भने अब केवल 8 जना मात्र रहेका छन्। प्रशासनले यी बिरामीहरूको पूर्ण उपचार यसै सेन्टरमा गरिरहेका छन्। आज निको भएर जाने कसैलाई पनि गान्तोकको कोभिड अस्पताल न्यू एसटीएनएममा लानु नपरेको बताइएको छ। आज ती संक्रमितहरू निको भएर घर फर्कने क्रममा महकुमा अधिकारी र अन्यले सानो विदाई कार्यक्रम आयोजना गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस।
सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा तराई निगरानी टिमका संयोजक नवराज छेत्रीको पहलमा नक्सलबारी अग्निशमन विभागले पानीघट्टा, बेलगाछी र निरपानी हाई स्कुलमा सेनिटाइज गर्यो, जहाँ बाहिरबाट आउनेहरूलाई राखिएको थियो। यस विषयमा नवराज छेत्री र शिक्षक भवानी प्रसाद दुलालले अधिक जानकारी गराएका छन्।
अहिले हाम्रो एडमिसनको जुन छ, 11को एडमिसनको कुराहरू चल्दैछ र नानीहरूलाई अब स्कुल त अब लगाउनै पर्छ, यो गभर्मेन्टले पनि लाउँछ र गभर्मेन्टलाई नै हामीले भनेर हाम्रो एसडी साहेब, बिडिओ साहेबलाई भनेर चाहिँ जिल्ला प्रशासनको सहयोगमा र जीटीएको सहयोगमा चाहिँ हामीले जति पनि क्वारेन्टाइन सेन्टरहरू बनाएको थियौँ हामीले पहिला यहाँ बस्ने, र त्यो माइग्रेन्ट लेबरहरू कोही पनि छैन, बाहिरबाट आउने कोही पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब हामीले गराउँदैछौँ अहिले र त्यसरी नै हामी निरपानीमा पनि गराउँछौँ, त्यहाँ बेलगाछीमा, चेङ्गातिर त हामीले अस्ति अब आफैले नै गरेर गरिदिएको छौँ र अहिले फायर ब्रिगेडद्वारा चाहिँ जुन यो कामहरू हुँदैछ त्यसको लागि हामी जिल्ला प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ।
होइन, त्यस्तो स्कुल अहिलेसम्म गभर्मेन्टबाट कुनै गाइडलाइन आएको छैन स्कुल खोल्नुपर्छ भन्ने। यति नै हो। अब यहाँनिर क्लास 11 र 12को एडमिसन हुँदैछ र एडमिसनको अवधिमा 50% शिक्षक र अशिक्षण कर्मचारीहरू 50% कर्मचारीहरू चाहिँ आएर त्यो एडमिसनको प्रोसिड्योर पुरा गर्नुपर्ने र गभर्मेन्टले एसाइनमेन्टको लागि नानीहरूलाई कतिवटा एसाइनमेन्टहरू दिएको छ र त्यो एसाइनमेन्टहरू नानीहरूलाई बाँडिदिनु पर्ने, त्यस्तो एडभाइस, त्यस्तो त्यो गाइडलाइन आएको हुँदाखेरि चाहिँ आज यो सेनिटाइज गरेर र अब शिक्षण र अशिक्षण कर्मचारीहरू चाहिँ स्कुलभित्र प्रवेश गर्ने हुनाले गर्दाखेरि र यहाँनिर क्वारेन्टाइन सेन्टर चलेको कारणले गर्दा यहाँ आज सेनिटाइज भएको हो यो अहिलेको।
राइजिङ सन अङ्ग्रेजी विद्यालय सङ्गम बजार एभेन्थ ग्रोभ चियाबारीमा अध्ययनरत विद्यार्थी क्रिस्टिना राई यस वर्षको माध्यमिक परीक्षामा 70% अङ्क ल्याएर भेल्ली टपर बनेकी छिन्। तिनको यस उपलब्धिप्रति शिक्षण अशिक्षण कर्मचारी साथै सम्पूर्ण विद्यार्थीवर्गमा खुसीको लहर छाएको छ। माध्यमिक परीक्षामा उत्तीर्ण बनेका सम्पूर्ण विद्यार्थीहरूलाई स्कुलको पक्षबाट शुभकामना व्यक्त गरेका छन्। गत वर्ष पनि माध्यमिक परीक्षामा यसै स्कुलका आर्यन तामाङ भेल्ली टपर बनेका थिए भने यस वर्ष पनि यसै विद्यालयका क्रिस्टिना भेल्ली टपर बनेकी छिन्। यस आशयको जानकारी विद्यालयका प्रोप्राइटर अमर स्याङदेनले दिएका हुन्। मिरिक महकुमा क्षेत्रको विभिन्न स्थानहरूमा भल पहिरोले क्षयक्षति गरेको घटना लगातार प्रकाशमा आइरहेको छ। अविरल वर्षाको कारण मिरिकको सहरी क्षेत्र मात्र होइन, ग्रामीण इलाका पनि प्रभावित बनेको छ। यसै प्रसङ्गमा महकुमाको दखली गाउँमा गाउँदेखि माथि रहेको पहाडबाट पहिरो आएपछि दखलीवासी चिन्तामा परेका छन्। पहाड भत्किएर झरेपछि गाउँको 20 घर त्रासित बनेको स्थानीय थेबा तामाङले बताएका छन्।
तामाङले दखलीको आम जनतालाई पर्याएको समयमा दार्जिलिङबाट अजय एडवार्डको विशेष पहलमा एउटा स्कभाइटरको माध्यमद्वारा भलको माटो हटाइने कार्य भइरहेको जानकारी दिएका छन्। अविरल वर्षाको कारण गाउँ पहिरोको चपेटमा पर्ने देखिएको कारण सम्बन्धित विभागले ठोस पहल गर्नुपर्ने माग स्थानीय मनियाले अनि राकेश राईले गरेका छन्।
हेर्नुभयो, तर यहाँनिर टोटली ड्यामेज भएको जग्गा चाहिँ हेर्नु भएन उहाँहरूले। एउटा घर भिजिट गरेर बाँकी अरू चाहिँ अब यताउता के भयो पहिरो सहिरो गयो त्यसै बिजोगमा बस्नु भनेर मात्रै गयो। तर अहिलेसम्म यहाँनिर घटना भएर चाहिँ आउने हो कि उहाँहरू? अब यहाँ हामीलाई चाहिँ सेफ्टी चाहियो नि त, कतैबाट जे गरेर भए पनि। हामी उहाँ त्यो आश्वासनमा बसेको, तर उहाँहरूले त्यस्तो हामीलाई कुनै सुझाव दिनु भएन। सिवाय खालि चारवटा तिरपल दिएर जानुभयो, त्यो पनि जसको ड्यामेज छ उहाँहरूलाई मात्रै। अन्त हामी चाहिँ कहाँ जाने र हाम्रो लागि सेफ्टी चाहिँ उनीहरूले के गराउनु सक्नुहुन्छ, उहाँहरूको तर्फबाट के छ त्यो चाहिँ हामीले चाहिएको। हामीलाई चाहिँ सेफ्टी चाहिएको, अरू बाँकी तिरपल सिरपल हामीलाई त्यसमा चाहिएको छैन। र उहाँहरूले त्यति चाहिँ गरिदिनु भयो यो सेफ्टीको लागि भन्ने चाहिँ उहाँहरूलाई धेरै राम्रो हुन्थ्यो, हाम्रो लागि पनि उहाँहरूको लागि पनि।
कोरोनाको संक्रमणलाई ध्यानमा राख्दै आजदेखि 10 दिनसम्म कैजले बजारलाई पूर्ण रूपमा भनिएको लकडाउनलाई केही फेरबदल गरिएको छ। जस अन्तर्गत अति आवश्यक गाडी, सब्जी बोक्ने गाडी तथा गाउँबाट दुध संग्रह गर्ने गाडीहरू लगायत ग्यास अनि एम्बुलेन्सलाई छुट दिइने भएको छ। यद्यपि कैजले तथा वरिपरिको स्थानहरूमा कुनै गाडीलाई रोक्ने अनुमति नदिने निर्णय आज एक महत्त्वपूर्ण सभा बसी लिइएको कमिटिको पक्षमा शरण स्याङ्बो तथा सरोज प्रधानले जानकारी गराएका छन्। साथै सम्पूर्णलाई भुल नबुझिदिने अनुरोध पनि उनीहरूले गरेका छन्।
र विशेष तपाईँहरूले सुनिहाल्नुभयो र हाम्रो कैँजले 3 नम्बरमा जुन चाहिँ एउटा यो पोजिटिभ केस आयो र त्यसलाई मध्यनजरमा राख्दै हामीले यहाँ एउटा 10 दिने सम्पूर्ण यहाँ लकडाउन गरेका थियौँ।
हजुर।
र विशेष त्यही मध्यनजरमा राख्दै यसलाई सुरक्षित होस्, यहाँको जनजीवन सुरक्षित होस् भन्ने खातिरले हामीले लकडाउन गरेका हौँ।
हजुर।
हजुर, आज जुन चाहिँ लकडाउन भयो एकदमै राम्रो प्रकारले लकडाउन भयो र यहाँका जनताहरूले जति पनि अनि हामीलाई सहयोग दिए र राम्रो प्रकारले, किनभने यो जुन चाहिँ महामारीकोलाई हेरेरै उहाँले सबैले नै गर्नुपर्छ भनेर हामीलाई सहयोग चाहिँ राम्रो प्रकारले दिए।
हजुर। हजुर। हजुर।
हजुर, हामीले त यो अब राम्रै प्रकारले होस् है, अब यो प्रकारको स्प्रेड नहोस्, यो नफैलियोस् है भन्ने खातिर राम्रो प्रकारले नै गरेको।
हजुर।
तर अहिले पब्लिकमा अलिकति भुल बुझाबुझ जस्तो अलिकति अर्कै म्यासेज, उल्टा म्यासेज गएको जस्तो हामी अनुभव गऱ्यौँ है।
हजुर। हजुर।
र जनताको धेरै गुनासो र एउटा त्यो यहाँ पनि आएको जस्तो लाग्यो र यो अलिकति हामीलाई मनमा हामीले फिल गऱ्यौँ।
हजुर। भनेपछि नि सर।
यो हाम्रो गाउँमा जुन प्रकारले कतिवटा केस पोजिटिभ हुँदैछ यसलाई हेरेर नै हामीले यो गरेको थियौँ। तर अहिले हामीले फेरि के सोचमा आयो भने इस्कुस सब्जी भन्ने पनि हामी बस्तीसँगै रिलेटेड सब्जी, दुध पनि हामी बस्तीका कृषकहरूसँग रिलेटेड हुनाले यो दुईटा चिजलाई चाहिँ हामीले छोडिदिनै पर्छ, यसलाई चाहिँ हामीले यो लकडाउनबाट बाहिर राख्नुपर्छ भन्ने हामीले सोच आयो। अनि यसमा हाम्रा जीटीएका है माथिल्लो तहदेखिका नेतृवृन्दले पनि यस कुरोलाई तपाईहरूले सुधार्नुपर्छ भन्ने कुरा आयो। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भाइस प्रेसिडेन्ट सतीश पोखरेलज्यूको नि यही सुझाव हामी कहाँ आयो। यसले गर्दाखेरि हामी कसैको चापमा त होइन, तर यो चिजहरूलाई चाहिँ छुट दिनैपर्छ भन्ने भएकोले हामी भोलिदेखि यो दुईटा चिजलाई छुट दिँदैछौँ। अनि हाम्रो यो कैँजले बिजनबारी लोधोमा रोड एउटा हाइवे, यो इलाकाको एउटा हाइवे रोड जस्तै भएकोले हामी यो बाटोमा कुनै पनि गाडीहरू गुजर्नमा विशेष इमर्जेन्सी सेवाहरू र यी सब्जीका दुधका सामान बोक्ने गाडीहरूलाई हामी अवश्य भोलिदेखि छुट दिइरहेका छौँ र अन्य कुरो चाहिँ अन्य लकडाउनभित्र परेको अन्य कुरोहरू चाहिँ यथावत रहनेछ।
भनेपछि कैँजले बजार कस्तो के रहन्छ अलिकति?
हजुर, कैँजले बजार अनि यस बाटोमा भएका दोकानहरू प्राय बन्द नै रहनेछ।
भनेपछि नि तपाईँहरूले जुन चाहिँ गर्दै हुनुहुन्छ है, इमर्जेन्सी सेवा खुल्ला भन्नुभयो, जस्तो कैँजले भएर कुद्ने गाडीहरू कस्तो कैँजलेमा रोक्नु तपाईँहरूले एलाउ गर्नुहुन्छ कि गर्नुहुन्न, कस्तो के छ तपाईँहरूको निर्णय के छ?
हामी यो कुरा चाहिँ बाहिरबाट विशेष सिलगढीबाट आउने गाडीहरूलाई चाहिँ हामी कैँजली बजार तथा यसका छेउछाउका ठाउँमा रोक्न दिने छैनौँ, किन जसबाट नै आज सिलगढीमा जुन प्रकारको यो भाइरस भाइरल भएर जाँदैछ, यहाँ पनि हुन्छ कि भन्ने हामीलाई पुरा डर भइरहेछ।
हजुर।
जनता पनि यही कुरा लिएर त्रासित छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङमाथि हिजो अनावश्यक टीका टिप्पणी गरेकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवार्डको विरुद्धमा आज खरसाङ बजारमा पोस्टरिङ गरिएको छ। पोस्टरमा राम्रो कुरा नबुझी हतारमा बयानबाजी गर्नु राजनैतिक अपरिपक्वता हो भनी उल्लेख गरिएको छ। साथै कसको नियत खराब छ जनताले सबै बुझिसकेको पनि उल्लेख गरिएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।